कम्प्युटर सफ्टवेयर भनेको कम्प्युटरको नन टेन्जिबल पार्ट्स अथवा छुन नसकिने पार्ट्सहरू। यो भन्नुको अर्थ चाहिँ कम्प्युटरको प्रोग्राम अथवा कलेक्सन अफ कम्प्युटर प्रोग्राम भनेर बुझिन्छ। अब कम्प्युटर सफ्टवेयरलाई तीन भागमा बाँड्न सकिन्छ, जस्तो कि सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको यस्तो किसिमको सफ्टवेयर हो जसले कम्प्युटर सिस्टमलाई कुनै पनि अपरेसन पर्फर्म गर्नको लागि हेल्प गर्छ, त्यसको मुख्य भूमिका रहन्छ, जुन सिस्टम चल्नको लागि अत्यावश्यक हुन्छ। र यस्तै गरेर एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर खास गरेर स्पेसिफिक काम, कुनै पनि निश्चित काम सम्पन्न गर्नको लागि खास गरेर एप्लिकेसन सफ्टवेयरलाई युज गरिन्छ, जस्तो कि एमएस वर्ड, फोटोसप, यो सबै के हो? एप्लिकेसन सफ्टवेयर हो। यस्तै अर्को चाहिँ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको चाहिँ सिस्टमकै हेल्पको लागि बनाइएको हुन्छ, लाइक एज एन्टिभाइरस, सिस्टमको सुरक्षाको लागि। यो जति पनि छ हाम्रो युटिलिटी सफ्टवेयरमा आउँछ।